केटिएम दैनिकको फिफा विश्वकप 2026 एक्सप्लेनरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्दा छेत्री। आज हामी फिफा विश्वकप 2026 अन्तर्गत बुधबार बिहान सम्पन्न भएको अर्जेन्टिना र अल्जेरिया विरुद्धको रोमाञ्चक खेलबारे चर्चा गर्नेछौँ। उक्त खेलमा अर्जेन्टिनाले अल्जेरियामाथि 3-0 को प्रभावशाली जित दर्ता गर्यो, जहाँ कप्तान लियोनल मेसीले शानदार ह्याट्रिक पूरा गर्दै टोलीलाई जित निकाले। केटिएम दैनिकको फिफा विश्वकप 2026 एक्सप्लेनरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्दा छेत्री। आज हामी फिफा विश्वकप 2026 अन्तर्गत बुधबार बिहान सम्पन्न भएको अर्जेन्टिना र अल्जेरिया बीचको रोमाञ्चक खेलबारे चर्चा गर्नेछौँ। उक्त खेलमा अर्जेन्टिनाले अल्जेरियामाथि 3-0 को प्रभावशाली जित दर्ता गर्यो, जहाँ कप्तान लियोनल मेसीले शानदार ह्याट्रिक पूरा गर्दै टोलीलाई जित दिलाए। र केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drink, supported by Lali Gurans Association Club in association with High Life, sponsor by Kamana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। अर्जेन्टिनाले अल्जेरियामाथि 3-0 को जित हासिल गरेको खेलमा ह्याट्रिक सँगै फिफा विश्वकप इतिहासमा अर्जेन्टिनी सुपरस्टार लियोनल मेसीको नाममा सर्वाधिक गोलको कीर्तिमान लेखिएको छ। जर्मनीका मिरोस्लाभ क्लोजले 12 वर्ष अघि जर्मन विश्वकपमा 2 गोल गर्दै विश्वकप इतिहासकै सर्वकालीन उच्च गोलकर्ताको रूपमा 16 गोलको साथ आफ्नो नाम लेखाएका थिए। 12 वर्षमा खोलो फर्काउने क्रममा मेसीले अल्जेरिया विरुद्ध शानदार ह्याट्रिक गर्दै विश्वकप इतिहासमा आफ्नो नाममा पनि 16 गोल पुर्याए। अब विश्वकपमा सर्वाधिक गोल गर्नेको सूचीमा क्लोजसँगै मेसीले बराबरी गरेका छन्। क्लोजले विश्वकपमा कायम गरेको अर्को कोसे ढुङ्गासँग पनि मेसीले बराबरी गरेका छन्। यसअघि जर्मन स्ट्राइकरको नाममा रहेको विश्वकपका खेलमा 17 जित हासिल गर्ने कीर्तिमानमा पनि मेसीले बराबरी गरे। 38 वर्ष 357 दिनको उमेरमा मेसीले विश्वकपमा ह्याट्रिक गर्ने इतिहासकै पहिलो खेलाडी बने। यसअघि विश्वकपको खेलमा ह्याट्रिक गर्ने पाको खेलाडीको कीर्तिमान क्रिस्टियानो रोनाल्डोको नाममा थियो। रोनाल्डोले विश्वकप 2018मा स्पेन विरुद्धको खेलमा 33 वर्ष 130 दिनको उमेरमा ह्याट्रिक गरेका थिए। अर्जेन्टिनाका लागि विश्वकपमा सर्वाधिक गोल गर्नेको सूचीमा यसअघि नै मेसीको नाम सबभन्दा अगाडि थियो। उनीपछि अर्जेन्टिनाका ग्याब्रियल बटिस्टुटा 10, डिएगो म्याराडोना 8, गियर्मो स्टाबिल 8, मारियो कम्पेस 6 र गोन्जालो इगुइन 5 छन्। अल्जेरिया विरुद्धको यो ह्याट्रिक पछि मेसीको नाममा अर्को कीर्तिमान पनि बनेको छ। त्यो हो दक्षिण अमेरिकी महादेशबाट विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडीको रूपमा उनले आफ्नो नाम लेखाए। यो कीर्तिमान यसअघि ब्राजिलका रोनाल्डोको नाममा 15 गोलको साथमा थियो। रोनाल्डोको विश्वकपमा सर्वाधिक गोल गर्ने कीर्तिमान सन् 2014मा क्लोजले तोडेका थिए। केन्सास सिटीमा अल्जेरिया विरुद्ध 2 गोल मेसीले लामो दूरीबाट गरेका थिए, जुन विश्वकपमा पेनाल्टी बक्स बाहिरबाट उनले गरेको 5औं र छैटौं गोल थिए। यसअघि विश्वकपमा पेनाल्टी बक्स बाहिरबाट सर्वाधिक गोल गर्ने कीर्तिमान ब्राजिली लिजेन्ड रिभेलिनोको नाममा थियो। रिभेलिनोले पेनाल्टी बक्स बाहिरबाट 5 गोल गरेका थिए। मेसीले यसअघि लामो दूरीबाट सन् 2014मा बोस्निया हर्जगोभिना, इरान र नाइजेरिया तथा कतार 2022मा मेक्सिको विरुद्ध गरेका थिए। अल्जेरिया विरुद्धको खेलका लागि मैदान उत्रिने बित्तिकै अर्जेन्टिनी कप्तानको नाममा कम्तीमा एक दिनका लागि भए पनि अर्को कीर्तिमान लेखिएको थियो। उनी बुधबार बिहानको खेलसँगै विश्वकपका 6 फरक संस्करणमा खेल्ने एक्लो खेलाडी बने। उनीसँगै यसअघि नै 5 पटक विश्वकप खेलिसकेका पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले बिहिबार राति कंगोसँग खेल्नेछन्। रोनाल्डोको हकमा पनि मैदान उत्रिएको खण्डमा त्यो लगातार छैटौं विश्वकप हुनेछ। यसअघि Antonio Carbajal, Lothar Matthaus, Rafa Marquez र आन्द्रियास ग्वार्डाजले 5 विश्वकप खेल्ने सफलता हासिल गरेका छन्। मेसीको नाममा बुधबार बनेका कीर्तिमान यतिमै सीमित रहेनन्। कतार 2022 को फाइनलमा विश्वकपको 26औं खेल खेल्दै लोथर म्याथ्युजको कीर्तिमान तोडेका उनको अब विश्वकप खेल संख्या 27 पुगिसकेको छ, जसबाट कम्तीमा 30 खेल खेल्ने पहिलो खेलाडी बन्ने सम्भावनामा उनी निकै नजिक छन्। विश्वकपमा मेसीले कप्तानको हैसियतमा कीर्तिमानी 20 खेलमा अर्जेन्टिनाको टिमलाई नेतृत्व गरेका छन्। उनीपछि 17 खेलमा टिमको नेतृत्व गरेको राफा मार्केज र 16 खेलमा कप्तानी आर्मब्यान्ड लगायत डिएगो म्याराडोना छन्। विश्वकप इतिहासमा सर्वाधिक प्लेइङ मिनेट्स पाउने खेलाडी पनि मेसी नै हुन्। उनले अहिलेसम्म विश्वकपमा 2404 मिनेट मैदानमा बिताइसकेका छन्। उनले इटालीका लिजेन्ड पाब्लो माल्डिनीको 2217 मिनेट खेलेको कीर्तिमान कतार 2022 को फाइनलमा तोडेका थिए। विश्वकपका 5 फरक संस्करणमा सहयात्रीलाई गोलका लागि असिस्ट गर्ने हकमा पनि मेसी एक्लो खेलाडी हुन्। यो कीर्तिमान उनले जारी विश्वकप सुरु हुनुभन्दा पहिला नै आफ्नो नाममा लेखाइसकेका छन्। फरक विश्वकपमा असिस्ट गर्ने कीर्तिमानमा उनको सबैभन्दा नजिक 3 संस्करणमा असिस्ट गरेका पेले, गर्जे गर्जोलाटो, डिएगो माराडोना र डेभिड बेकह्याम छन्। पेले र मेसीले विश्वकपको नकआउट चरणमा सर्वाधिक 6 असिस्ट गरेका छन्। सर्वाधिक गोलमा संलग्नता राख्ने तथ्याङ्कमा पनि पेले र मेसी 21 गोलका साथमा सबैभन्दा अगाडि छन्। विश्वकप इतिहासमा प्रतियोगिताको समूह चरण, अन्तिम 16, क्वार्टर फाइनल, सेमिफाइनल र फाइनल सबै चरणका खेलमा गोल गर्ने मेसी एक्लो खेलाडी हुन्। साथै किशोर अवस्थामा 20देखि 30 र 30देखि 40 सबै उमेरमा रहँदा विश्वकपमा गोल गर्ने पनि मेसी इतिहासकै एक्ला खेलाडी हुन्। मेसीले विश्वकपमा पहिलो गोल गरेको र बुधबार बिहान गरेको अहिलेसम्मको पछिल्लो गोल गर्दाको अवधि 20 वर्षको अन्तर छ, जुन आफैमा अर्को कीर्तिमान हो। यसअघि विश्वकपको पहिलो गोल र पछिल्लो गोल बीच लामो अन्तरको कीर्तिमान क्रिस्टियानो रोनाल्डोको नाममा थियो। रोनाल्डोको पहिलो र पछिल्लो गोल बीच 16 वर्ष 160 दिनको अन्तर थियो। 2002को संस्करणबाट दिन सुरु गरिएको प्लेयर अफ the म्याचको अवार्ड पनि अहिलेसम्म मेसीले सर्वाधिक 12 पटक जितिसकेका छन्। ब्राजिलको 2014मा उनले 4 पटक प्लेयर अफ the म्याचको अवार्ड जितेर एकै संस्करणमा सर्वाधिक पटक प्लेयर अफ the match बन्ने कीर्तिमानमा नेदरल्यान्ड्सका वेस्ले स्नाइडरसँगको बराबरी गरेका थिए। 4 वर्ष अघि दक्षिण अफ्रिकामा 4 पटक प्लेयर अफ the म्याचको अवार्ड जितेर स्नाइडरले पहिलो पटक यो कीर्तिमानी बनाएका थिए। साथै मेसी 2 पटक एडिडास गोल्डेन बलको अवार्ड जित्ने खेलाडी पनि हुन्। उनले ब्राजिल 2014 र कतार 2022मा प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले पाउने यो अवार्ड हात पारेका थिए।